जलजला खबर टिभीको कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई स्वागत छ खरेल साहब।
धन्यवाद हजुर, धन्यवाद।
यहाँ नेपाल सरकारको एउटा सुरक्षा निकाय नेपाल प्रहरी जस्तो एउटा महत्त्वपूर्ण निकायको करिब 3 दशक निकायमा बिताउनु भयो। अहिले यो देशमा भ्रष्टाचार, शान्ति सुरक्षा, अमन चयन, मानवाधिकार भन्ने चिजै नरहेको जस्तो देखिन्छ बाहिर, त्यस्तो चर्चा पनि सुनिन्छ र हामीले हेर्दा पनि त्यस्तो यस्तो देखिन्छ। तपाईँ जस्तो एउटा व्यक्तित्वले अहिले यो राष्ट्रलाई कसरी हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिला त यहाँलाई धन्यवाद छ। यहाँले तिनवटा इस्यु उठाउनु भयो। एउटा ह्युमन राइट्सको कुराहरू आयो, एउटा चाहिँ भ्रष्टाचारको कुराहरू आयो, एउटा चाहिँ ल एन्ड अर्डर शान्ति सुव्यवस्थाको कुराहरू आयो। अब सबभन्दा पहिला चाहिँ अब म एउटा प्रहरीको एउटा चाहिँ पूर्व प्रहरीको हैसियतले शान्ति सुरक्षाको कुरा गर्नु पर्दा जनताहरू आश्वस्त छैनन्। जनताहरू केमा आश्वस्त छैनन् भने हामी सुरक्षित छौँ, हामीले न्याय पाउँछौँ, यो देशमा रुल अफ ल छ, यो देशमा इम्प्युनिटीको चाहिँ अन्त्य भएको छ भन्नेमा चाहिँ जनताले चाहिँ के त भन्दाखेरि विश्वास चाहिँ जनतामा छैन। त्यो विश्वास जित्न नसक्नु नै के हो भन्दाखेरि एउटा चाहिँ के हो, शान्ति सुरक्षामा अलिकति खस्केको हो कि जस्तो चाहिँ त्यसले चाहिँ आभास एउटा दिन्छ। नम्बर 1 शान्ति सुरक्षाको हक।
के हुनुपर्थ्यो जस्तो लाग्छ त यहाँलाई?
देशमा के छ भन्दाखेरि कानुनी राज्यको स्थापना हुनुपर्छ। यहाँ त के देखिएको छ भने धनीलाई चयन गरीबलाई ऐन जस्तो कुरा देखिएको छ। यहाँ त कानुनको नजरमा सबै समान हो, तर त्यस्तो देखिएको छैन। त्यस्तो फिल म पनि अहिले एउटा चाहिँ 15 महिना भयो एउटा नागरिकको हिसाबले मलाई पनि त्यो म त्यसरी इम्प्रेस्ड भएको छुइनँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कानुनको नजरमा सबै समान, इम्प्युनिटीको अन्त, इन्भेस्टिगेसन पुलिसिङ गर्दाखेरिको चाहिँ के त भन्दाखेरि इन्टरफेरेन्स, पोलिटिकल इन्टरफेरेन्सको अन्त्य, पोलिटिसाइजेसनको अन्त्य र नेपाल प्रहरीभित्र भएका सम्पूर्ण सदस्यहरूमा पनि के एउटा हैसियत हुनु पर्यो भने म कानुनभन्दा बढी दायाँ बायाँ जान्न, म माथिको आदेश, इलिगल आदेश म मान्दिनँ भन्ने त्यो हैसियत नेपाल प्रहरीका 75,000 सदस्यमा हुनुपर्छ। अनि त्यसपछि मात्र जनतालाई के हुन्छ, विश्वास हुन्छ।